मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। मासुमा शरीरमा चाहिने प्रोटिन, बोसो र खनिजको प्रशस्त मात्रामा पाइन्छ। त्यसैले मासु खानु हाम्रो स्वास्थ्यको लागि फाइदाजनक छ। तर अहिले धेरैले मासु स्वास्थ्यको लागि हानिकारक भन्ने गरेका छन्। यदि मानिसले व्यायामको साथमा सन्तुलित भोजन खाएमा कुनै पनि खानाले केही असर गर्दैन। आज हामी यही प्रोटिनको स्रोत भएको मटन करी बनाउने नयाँ विधि सिकाउँदैछौँ। लागौँ है त मटन करी बनाउन चाहिने सामग्रीहरूतर्फ। 400 ग्राम मटन, काटेको प्याज, काटेको टमाटर, लसुन अदुवाको पेस्ट, जिराको दाना, दालचिनी, ल्वांग र सुकमेल, बेसार, कागतीको रस, धनियाँको दाना, तेजपत्ता, रातो खुर्सानीको धुलो, तोरीको तेल, नुन, हरियो धनियाँ पत्ता। सबैभन्दा पहिले मासु म्यारिनेट गर्नका लागि मटन हालेको बोलमा बेसार, नुन, रातो धुलो खुर्सानी, तेल र कागतीको रस हालेर चम्चाले राम्ररी मिक्स गर्नुहोस्। त्यसपछि यो मासुलाई छोपेर 20 मिनेटसम्म त्यत्तिकै राख्नुहोस्। त्यसपछि अब ग्यास अन गरेर प्यान तताउनुहोस्। प्यान तातेपछि त्यसमा जिराको दाना, ल्वांग र सुकुमेललाई राम्ररी भुटेर ओखलमा पिस्नुहोस्। त्यसपछि फेरि ग्यास अन गरेर कराईमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा तेजपत्ता, दालचिनी, ल्वांग र सुकुमेल हालेर एकछिन फ्राई गर्नुहोस्। फ्राई गरेपछि अघि काटेको प्याज पनि हाल्नुहोस् अनि प्याज हालेको एकैछिनपछि म्यारिनेट गरेको मासुलाई पनि एकछिनपछि फ्राई गरेर छोपेर पकाउनुहोस्। त्यसपछि छोपी छोपी पकाएपछि जब मासु पाक्छ तब त्यसमा अघि ओखलमा कुटेको मसला, अदुवा लसुनको पेस्ट र टमाटर पनि हालेर एकैछिन छोपेर पकाउनुहोस्। अन्तत त्यसपछि ढक्कन उगारेर माथिबाट हरियो धनियाँ पत्ता हालेपछि हेर्नुहोस् त, एकदमै स्वादिष्ट मटन करी तयार भयो। तपाईले पनि यसरी नै घरमा मटन करी बनाएर खान सक्नुहुनेछ। तपाईले बनाएको मटन करी कस्तो भयो हामीलाई पनि सेयर गर्नुहोस् है। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।